हेलो या नमस्ते, welcome back. फेरि पनि स्वागत छ हाम्रो नयाँ दिन नयाँ भ्लग। आज हाम्रो भ्लग फेरि पनि रुमबाट सुरु हुँदैछ। अनि यहाँ छु म। अनि आज छ हाम्रो नयाँ माइक्रोफोन। माइक्रोफोन कस्तो आउँछ हेरौँ साउन्ड होइन, जसलाई साउन्ड चेक हेरौँ। अब म यहाँबाट एकछिन बाहिर काम भएर निस्किन लाग्यो। Let's see त गाइस, आजको दिन के हुन्छ कस्तो हुन्छ हेर। यस्तो छ मेरो यहाँ जिन्दगी। ल हामीले माइक चाहिँ अनि कहाँ राख्नुपर्छ? ओह अट्दैन क्या हो, नअट्ने त कुरै भएन नि होइन। के के हो कसो हो के हो, अट्छ, खतरा छ जे होस् माइक चाहिँ। कपाल त यस्तै छ, झाङझाङ झुङझुङ परेछ। अब गएर आउनु पर्ने हुन्छ, पर्स हालौँ। साधन चलाउन त फेरि माल चाहियो नि त, के के हो। अब पर्स हाल्यो, लाइसेन्स छ त्यहीँ। अब मलाई चाहियो के भन्दा चाबी चाहियो। चाबी कहाँ छ? चाबी यहाँ रहेछ। रुमको चाबी पनि लगेर जानु पर्ला। बाइकको चाबी लियो। अब म टक्क निस्किन्छु यहाँबाट। अरू केही त छुटेको छैन नि, केही छैन होला। ल त गाइस, यसको आजको दिन के हुन्छ कस्तो हुन्छ होइन, कता कता गइन्छ सब देखाइहाल्छु तपाईँहरूलाई होइन। रेड सुज लगाएर जानु पर्यो। रेड सुज कस्तो ढ्याप्प परेको जस्तो लाग्छ यो जुत्ता त। यस्तो छ हौ गाइस जुत्ता त। यु कस्तो लाग्यो त मेरो रेड सुज। अब यहाँबाट निस्किन्छु म। माथिको ढोका चाहिँ नलाउँ होइन। ल त यस्तै छ है। अब यहाँबाट जानुपर्ने हुन्छ। जाडो जाडो छ, जाडोमा तातो बनाउँदै जाने हो, रमाइलो गर्नुपर्छ, रमाइलो गर्दै जाने तातो। एनिवेज गाइज, कस्तो भयो त नि तपाईँहरूको तिहार होइन, कतिको रमाइलो भयो? यहाँ चाहिँ हाम्रो लिफ्ट आइसकेको छ होइन। अब लिफ्ट टक्क चढेर जानुपर्छ। टक्क यहाँबाट गएपछि let's go, number one, number one, let's go भन्ने पर्ने। बरु यो माइक यहीँ गोप्रोमा टाँसेर राख्नुपर्छ जस्तो लागिरहेको छ। अहिले चाहिँ जेडी ज्याक डेनियल्सको किङ चलाइरहेछ नि त जताउने। यहाँ छ हाम्रो रुम। म यहाँबाट जान्छु टक्क लाएर। यस आजको दिन यस्तै होला जस्तो छ, खासै के त छैन। घाम त लागिरहेछ, घाम लागे पनि ला मैले के बिर्सेँ भने गोप्रो हाल्ने स्ट्यान्ड बिर्स्यो। भयो त अब ठिकै छ। अब बाइकको भ्लग नबनाउला, यतिकै हिँडेको मात्रै बनाउँछु। सेट, घाम त कडाइ लागेको रहेछ त। It's a views. कहाँ हो हेलिकप्टर? यहाँबाट जानुपर्ने हुन्छ। अझ आकाश थियो, रमाइलो भएको छ, रमाइलो छ। हेलिकप्टर चाहिँ देखिनँ मैले कताबाट आयो। यताको भ्यू पनि दामी छ क्या।
सो दामी दामी वरिपरि चाहिँ, वरिपरि चाहियो मलाई राम्री राम्री नानी हो कि के हो, हो कि क्या हो। पक्का हामी यहाँबाट जानुपर्ने हुन्छ होइन। मेरो चाहिँ बाइकको चेन पुरानो भयो जस्तो लाग्यो कि, धेरै पानीमा परेर खिया लाग्यो जस्तो लाग्थ्यो। त्यही भएर अब त्यसलाई बनाउनु कति पर्छ के पर्छ होइन, यसो बुझेर मनले चित्त बुझ्ने जस्तै रहेछ भने चाहिँ फेरि ढ्यामढुम फेरिदिइहाल्छु क्या। पैसा भनेको त्यस्तै हो, कहिले हुन्छ हुँदैन। अब रमाइलो छ के त guys. Let's see what's happen, कति भन्छ बाइकको चेन कति पर्छ, बनाउँदा कति लिन्छ होइन, त्यही अनुसार चित्त बुझ्यो भने अब बनाइहेर्नु पर्ला, नभए त्यो चाहिँ खिया लागेको वास गर्नु पर्ला, यस्तो के हुन्छ। Let's see. Okay guys, आज बाइक राइडिङ भ्लग चाहिँ अहिले चाहिँ आउँदैन होला, बेलुकातिर चाहिँ बाइक राइड गरेको देखाउँछु, अहिले चाहिँ देखाउँदिनँ किनभने मैले गोप्रो हाल्ने उनै बिर्सिएछ क्या, त्यही भएर। ओके त गाइस, अहिले पछि भेट्नुपर्छ है त। See you, bye bye. जाउँ अब मस्त जाडो खानलाई। अगाडिको ब्रेक कराउनु थालेछ क्या मेरो यार। कता हो? हँ? इयरफोन लगाएर केही सुन्दैन होला नि। अझै यतापट्टि गाडी केही रहन्छ है। एउटा गाडी तेर्सो परेछ त्यहाँ हेर न। हँ? होला। क्यामेरा बोके हो? ए ठिक ठिक। जाडोमा ब्याग बोक्नु पर्दैन थियो अनि। जाडोमा मजा आउँछ नि झन्।
आम्मा, साइकल त के हो नि, मरद पराले घुमाउँछ त। नेपाली स्टाइलभन्दा पनि कडा छ हौ। हँ?
यसमा कति टर्न टर्छ होला क्या
के? कलो यो सही हो, सही हो। बाटो पनि यस्तो खुल्ला भए पो।
प्लेट नम्बर चाहिँ कस्तो अरे?
हँ?
हरियो प्लेट नम्बर।
के?
हरियो प्लेट नम्बर क्या, गाडीको प्लेट नम्बर।
खै यो त के पो थियो हौ, बिर्सेँ मैले त।
त्यहाँ पनि रहेछ क्या।
यो ट्याक्सीहरूको चाहिँ हुन्छ प्रायः सबैको, यो ट्याक्सीहरूको हरियो हुन्छ क्या सबै प्रायः। त्यो अगाडिको नि त्यो हरियो नै छ।
त्यो त टाइम्सको सोचिरहेको त्यो त टाइम्सको होला सोचिरहेको होइन।
हँ? कहाँ ट्याक्सी हो त्यो माथिको पनि। जाम हेर न जाम। अब डाँडातिर जाने है। 7-11सम्म नि मितै लाउने बेला भइसक्यो। 7सम्म के मित लाउने बेला भइसक्यो। 7 चढ चल्दिउँ, सिङ्गो खोलेको छ। लामो टर्निङ भएछ, लङ टर्निङ भएछ क्या। तलबाट स्वाट्टै जानुपर्ने, थुक्क बरु अघि उहीँ बस्नुपर्ने रहेछ। हिरो पल्टेर त। यो गाडी उताबाट आएन, यहाँबाट आयो र? यो भर्खरका गाडी
त्यो यहीँबाट आएको निकाल होला
भन्नाले त्यो कम्बिनियम थियो र?
खै थिएन
त्यो मामपाका यताबाट छिरेर नि हाल।
होला नि लसम सेभेन किन्ने भनेर सर्टकट हान्नु होला नि।
रामी रहेछ त्यो बुढी।
सही हो, सही हो। यो मासाला गाडी अगाडि जानु रहेछ यार।
माथि जान आयो।
माथि जान्ला होला यो गाडी। यसको पछाडि हिँड्यो भने त कहिले हो त नि। कडा कडा। वा।
5:18। सनराइज भ्यू हेर्न नि मजा आउँछ होला है, तर कताबाट उदाउँछ भन्ने कुरो हो क्या।